श्रमदान अभियान भइरहेको छ बृहत रूपमा धरानमा, हेर्नुहोला सबैजना नाच्दै र गाउँदै श्रमदान अभियान खटिराख्नु भएको छ।
म त उड्छु गरेर आफैले पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन।
है आजको मेलो चाहिँ सकिन आँटेको छ एकदम भव्य रूपमा, हेर्नु है यसरी।
धरानमा त खतरा भइरहेछ यति बेला। यो चाहिँ अहिले हाम्रो दाइ पुरा खुसीको एक्साइटेडको नाच हो नि त यो त, होइन? हो नि, नाच्नको लागि त हो भन्नुभएको छ नरेन सुब्बा। यो चाहिँ धरान 16को हाम्रो पार्कमा छौँ यति बेला हामी। श्रम भइरहेछ यहाँ चाहिँ। हाम्रो म्याम साहब यता नाच्दै हुनुहुन्छ, हाम्रो त्यसमा यहाँ सर नाच्दै हुनुहुन्छ एकदम।
है सबैजना यसरी आजको मेलो सकिन आँटेको छ है। आजको मेलो सकिन आँट्यो है। यसरी सबैजनाले श्रमदानमा खटिनु भएर आजको मेलो चाहिँ यहाँबाट यहाँ सकिन आँटेको छ, हेर्नुहोला। आज समापन हुनेछ आज चाहिँ, हेर्नुहोला सबैजना यसरी लागि पर्नु भएको छ। धरानमा विकास निर्माणको कामहरू यसरी हुन्छ। हजुरहरू आउनुहोला, धरानबाट सिक्नुहोला विकास निर्माणको कामहरू। धेरै विकास निर्माण भएको छ धरानमा। श्रम संस्कृति पार्क बनेको छ कोका खोलाबाट, त्यसै गरी कोकाबाट कोका भाग 1 भाग 2 को पानी पनि आइसकेको छ। यसै गरी यहाँनिर बहुभाषिक पाठशाला पनि यहाँनिर निर्माण भएको छ र यो ड्रेन पनि अब यहाँ सकिन लागिसक्यो, आज समापन हुनेछ निर्माण भएर। त्यसै गरी अब केही दिनमै नै यो बहुभाषिक पाठशाला पनि उद्घाटन हुँदैछ। यो बहुभाषिक पाठशाला उद्घाटन भएपछि यहाँका जनताले पनि रोजीरोटी पाउनुहुनेछ। एकदमै खुसी हुनुहुन्छ है सबैजना, हेर्नुहोला। यसरी नाच्दै र गाउँदै रमाउँदै यहाँनिर श्रमदान भइरहेको छ धरानमा। विकास निर्माणको कामहरू यसरी हुन्छ है, धरानबाट सिक्नु होला हजुरहरूले। सानो नानीलाई चाहिँ हेर्नु नि त, बोरा बोकेर आउँदैछ। मुइनी त हेर्नु न। ल है, आजको मेलो सिद्धिन आँट्यो है। आजको मेलो हेर्नु, आज समापन कार्यक्रम रहेको छ। ड्रेन बनाउनको लागि यो सकिन आँटेको छ। गोलो घर जाने बाटोको ड्रेन यहाँ यसरी आज निर्माण कार्य सम्पन्न हुन लागिरहेको छ। बृहत् श्रमदान भइरहेको छ। एहो आयो है आयो। है बजाउनु त।
सकिन आँट्यो सकिन आँट्यो, कति पनि छैन। कति शीतल भयो। हो, यसरी बृहत रूपमा धाममा श्रमदान भइरहेको छ। हेर्नु होला, आज चाहिँ अन्तिम दिन हो। यो बहुभाषिक पाठशाला जाने बाटोको ड्रेन निर्माण कार्य चाहिँ आज समापन हुनेछ। नमस्ते सर, हजुरको नाम?
नमस्ते हजुर। मेरो नाम अयुब राई, धरान 17।
ए हजुर हजुर।
हजुर
अनि हजुर पनि होइन मेयर साहबको श्रमदान अभियानमा होइन खट्दै आउनुभएको छ है, कसरी चाहिँ जोडिनु भयो बताइदिनु न।
हजुर हजुर, पहिलादेखि नै हजुर। सबैभन्दा पहिला चाहिँ हाम्रो मेयर साहबको यो अभियानमा हाम्रो मेयर साहब चुनावमा आउनुभन्दा अगाडि नै अघि हामी उहाँसँग यसो चुनावको प्रचार प्रसारमा उहाँसँग हामी हिँड्थ्यौँ।
हजुर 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 हजुर
पहिलादेखि नै हामी एउटा अब छिमेकी भएको कारणले गर्दाखेरि पनि उहाँसँग धेरै पहिलादेखि नै चिनजान थियो।
हजुर।
अनि उहाँले ल्याउनु भएको कन्सेप्टहरू, उहाँले ल्याउनु भएको भिजनहरूमा जे होस् काम गर्ने इच्छा थियो।
ए हजुर हजुर
तर त्यो इच्छा चाहिँ उहाँ अब मेयरमा निर्वाचित हुनुभएपछि त्यो पुरा भयो भनौँ न।
हजुर।
र त्यो दिनदेखि नै अहिले नै यसरी श्रमदानमा भ्याउँदाखेरि चाहिँ यसरी जोडिराखेको छु नियमित रूपमा।
ए हजुर हजुर हजुर, एकदम एकदम। अनि धेरैले भन्छ नि श्रमदान मार्फत के विकास निर्माणै हुँदैन भनेर भन्नुहुन्छ होइन, धेरैजनाले होइन सञ्जालहरूमा त्यो जे होस् उयो गरिरहेको हुन्छ होइन, खण्डनहरू गरिरहेको हुन्छ, त्यस्तोहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
हजुर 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 हजुर। अब त्यस्तोहरूको लागि त अब यो एउटा काम आफै एउटा उदाहरण हो।
हो हो, सही कुरा,
हामीले बनाएको यो संरचनाहरू अनि जनश्रमदानबाट गरेको उपलब्धिहरू होइन।
सही कुरा, हजुर,
अब उहाँले अब त्यो किन मैले भनिरहनु पर्ने, उहाँले पनि देख्नुहुन्छ नि कति नै टाढो छ र हामी यही धरानमा छौँ, नेपालमा छौँ।
सही कुरा, हो हो, हजुर हजुर, सही कुरा, हो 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 हो, हजुर
अहिले त अब मिडियाहरूले पनि अब धेरै कुराहरू होइन, अब श्रमदानबाट गरेको उपलब्धिहरू अब तपाईँहरू जस्तो मिडियाले यसरी अब देश विदेशमा रहनु सम्पूर्ण देशभरि होइन यसरी रहेको कामहरू उहाँले अब देखिराख्नु भएको छ।
हजुर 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 हजुर
अनि त्यो आफै एउटा प्रमाण हो नि। यसमा मैले के भनिरहनु पर्ने छ र?
हजुर, सही कुरा, हजुर, हो हो, सही कुरा, हो हो,
अब श्रमदान गरेर कति फाइदा हुन्छ के हुन्छ भन्ने कुरा त सारा विश्वले देखिराखेको छ नि। अनि यसरी गरिराखे यदि यो श्रमदान गर्नु फाइदा होइन रहेछ, त्यो नराम्रो हो भने किन यत्र हजारौँमा मान्छेहरू जुट्छ त होइन?
हजुर, सही कुरा, एकदम एकदम,
त्यसले गर्दाखेरि यो त एउटा आफै काम आफै बोल्छ नि होइन।
हजुर हजुर,
अब यसको त मैले भनिरहनु पर्छ। अब हजारौँ मान्छेले यसरी आइराखेको यस्तो घाममा खाइ नखाइ घाम पानी होइन, अनि आफै एउटा उदाहरण हो कि।
हजुर हजुर हजुर।
हजुर
अनि श्रमदान मार्फतै बनेको होइन माथि श्रम संस्कृति पार्कको होइन, पार्कहरूमा वैशाख 1 गतेको दिनै 2,84,000 होइन।
हजुर हजुर। वैशाख 1 गतेको दिनमा त एउटा रेकर्ड, एउटा इतिहासै बन्यो नि होइन।
हजुर, हो हो, सही कुरा।
त्यो त अहिलेसम्म त्यस्तो त अब हाम्रो धरान नगरपालिकाको त्यो इतिहासमा कहिले पनि नभएको कुराहरू भएको छ यो होइन।
अनि हजुर हजुर, सही कुरा, हजुर
त्यो बेलामा अब त्यसरी 10-15 रुपियाँ टिकटले पनि त्यत्रो अब हाम्रो नगरपालिकालाई फाइदा भयो, इन्कम भयो होइन।
हजुर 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 हजुर, सही कुरा,
त्यो त आफै एउटा इतिहास आफै बोल्छ नि होइन। त्यसले गर्दाखेरि यो त सबैले बुझ्नुपर्छ।
हजुर हजुर, हो हो हो,
हामी नेपालीको मानसिकता चाहिँ परिवर्तन हुनु पर्यो कि पोजिटिभ हुनु पर्यो नि होइन।
हजुर हजुर, हो हो
के गर्दाखेरि आफ्नो देशमा काम गर्दा आफ्नोमा राम्रो हुन्छ त्यता जाने हो कि के गर्दाखेरि भत्किन्छ त्यतातिर सोच्ने होइन कि।
हो हो, सही कुरा, सही कुरा, हजुर।
हजुर,
जे होस्, अनि श्रमदानबाट निर्माण भएका होइन संरचनाहरू हजुर, हो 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 हो, हजुर, सही कुरा, सही कुरा,
धेरै भइराखेको छ, बनाइराखेका छौँ, अब अझै बनाउने क्रममा छ। यो त एउटा सुरुवात मात्रै हो होइन। अब अझै कन्सेप्ट आउँदैछ, अब धेरै बनाउनु छ कि। त्यसले गर्दाखेरि हाम्रो मेयर साहबलाई उहाँले ल्याउनु भएको कन्सेप्टमा धरान एउटा सुन्दर एउटा ऐतिहासिक सहर हुनु पर्यो अनि पर्यटकीय स्थल हुनु पर्यो।
हजुर, सही कुरा, हो हो, हजुर, हो, हजुर,
जस्तै अब काठमाडौँ पोखरा मात्रै मान्छे जान्छ, अब त्यो धरानमा पनि आउनुपर्छ मान्छेहरू कि, किनभने एउटा पुरानो सहर हो यो, 100 वर्ष पनि बढी भइसक्यो है।
सही कुरा, एकदम एकदम,
त्यसले गर्दाखेरि अब हाम्रो धरानमा अब उहाँ जस्तो एउटा काम गर्ने मेयर पाएका छौँ।
हजुर हजुर
अब हामी सबैजना काम गर्ने, हामी एउटा धरान एउटा श्रमदाता गर्ने एउटा श्रमको सहर हुनुपर्छ धरान चाहिँ।
हजुर, हो हो, हजुर, जस्तै होइन, हजुर, एकदम एकदम होइन।
हजुर, त्यही हो। हजुर
अनि त्यो पार्कहरूबाट पनि होइन एउटा वडा निर्माण, वडाको बजेट नै विनियोजन हुने होइन, त्यहाँबाट सङ्कलन हुन्छ नि त होइन।
हजुर, एकदमै एकदमै त्यसले गरिराखेको छ।
हजुर हजुर, हो हो,
अनि त्यसले गर्दाखेरि त्यो त एउटा हामीलाई एकदमै ऊर्जा मिलिराखेको छ। अनि त्यसले गर्दाखेरि यसमा चाहिँ सबैजनाले होइन, सबैजनाले घरको हरेक धरानीले, हरेक नेपालीले यो कुरालाई हामीले सपोर्ट गर्नुपर्छ, यसलाई माथि पुर्याउनुपर्छ।
हजुर हजुर, हो हो, हजुर
हामी बनाउने हो नि, हामी भत्काउने होइन नि हामी है।
हजुर, सही कुरा, हो हो, हजुर हजुर,
त्यसले गर्दाखेरि हाम्रो काम भनेको बनाउने हो, निर्माण गर्ने हो, संरक्षण गर्ने हो अनि नयाँ कुराहरू दिने हो।
सही कुरा, सही कुरा, हजुर
त्यसले गर्दाखेरि यो चाहिँ एउटा सबैजना अब यो यति नम्बर वडा त्यति नम्बर वडा होइन, समग्र धरान हामीले बनाउनुपर्छ क्या।
हजुर, सही कुरा, सही कुरा, हजुर, हो,
त्यसको लागि हो हामीले सबै यसरी जुटेको चाहिँ। त्यसले गर्दाखेरि अहिलेसम्म जे होस् सबैजनाको आशीर्वाद छ, जनताले माया गरिरहेछ।
हजुर हजुर हजुर, सही कुरा, सही कुरा,
अनि देश विदेशबाट पनि हामीलाई हेर्नुहुने सम्पूर्ण हाम्रो धरानवासी नेपालीहरूले हामीलाई देश विदेशमा बस्ने सबै नेपालीले सहयोग गरिरहनु भएको छ, साथ सपोर्ट गरिरहनु भएको छ।
हजुर,
त्यसले पनि हामीलाई अझै गर्नुपर्छ भन्ने एउटा ऊर्जा मिल्छ, गरिराखेका छौँ हामीले।
सही कुरा, हजुर। अबको होइन, विकास निर्माणको अभियान भनेकै श्रमदान अभियान होइन सर?
श्रमबाट, किनभने जापान, चाइना, कोरिया होइन, भियतनामहरू उनीहरूले सबै काम गरेर गरेको हो क्या।
हजुर हजुर
एकदमै उनीहरू चाइना कोरिया विशेष गरिकन है, अनि चाइना जापान कोरियालाई हेर्दाखेरि उनीहरू त काम गरेर नि माथि आएको नि त।
हजुर हजुर, सही कुरा हो।
उनीहरू कम बोल्छ, धेरै काम गर्छ के। हाम्रो नेपालमा चाहिँ मान्छे धेरै बोल्ने, काम कम्ती गर्ने भयो। अब यसलाई बदलेर बोल्नु पनि पर्छ, बोले अनुसार हामीले काम पनि गर्नु पर्यो, तब मात्रै यो चेन्ज आउँछ।
हजुर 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 हजुर, सही कुरा,
रेभोल्युसन भनेको नि त्यही हो नि त होइन, प्रकाश नयाँ कुरो आउनु नि रेभोल्युसन भनेको, हर्क साम्पाङको रेभोल्युसन।
सही कुरा एकदम। हजुर
त्यसले गर्दाखेरि यो रिभिल हुनुको लागि चाहिँ सबैजना आएर काम गर्नु पर्यो, ढुङ्गा माटो छुनु पर्यो।
हजुर हजुर
अनि अनुभव नगरिकन के कुरा हुन्छ, फिल नगरी काम नगरिकन केही पनि कुरा हुँदैन नि।
सही कुरा एकदम। हजुर हजुर
त्यही हो हामीलाई दिनुपर्ने सन्देश सबैजनालाई धरानको तर्फबाट।
हजुर हजुर, हुन्छ सर, हजुरलाई धन्यवाद।
हजुर हस्, हुन्छ, धन्यवाद बहिनी, धेरै धेरै धन्यवाद यो समयको लागि।
हुन्छ, हस् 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 हस्।
हस्।
बृहत रूपमा श्रमदान सकिन आँट्यो है, सकिन आँट्यो। हाम्रो भाइ पनि यसरी श्रमदानमा आउनुभएको छ यसरी। आयो आयो आयो। हेर्दा हेर्दा सकिन आँट्यो है। अब हेर्नु मैजारो हुन आँट्यो है। आजको यहाँनिर ड्रेन बनाउने निर्माण कार्य चाहिँ मैजारो हुन लागेको छ, हेर्नु होला दर्शकबिन। आउले नाचेर गाउँदै यसरी भव्य रूपमा काम हुन्छ, श्रमदान हुन्छ धरानमा।
मिनट रहेको छ यहाँ, हेर्नु मात्र 5 मिनटको काम छ।
सक्नु आँट्यो, सक्नु आँट्यो, सक्नु आँट्यो, सक्नु आँट्यो, सक्नु आँट्यो। आजको मैजारो हुन लाग्यो। सक्यो है, सक्यो, ल है, ल है। सकिन आँट्यो है, केही क्षणमा सकिन्छ। अब 5 मिनट लाग्नेछ। ओहो।
2 घन्टामा फिनिस। हेर्नुहोस् त, अब मात्र
रूपमा सम्पन्न भएको छ। यो चाहिँ गुम्ती सार्ने काम भएको छ। ट्रेनिङ सेन्टरको भाइहरूले यसरी चाहिँ सर्दै हुनुहुन्छ।
बिजुलीको तार हेरौँ।
बिजुली तार चाहिँ
भयो भयो भयो।
ल
भयो भयो भयो। भयो भयो, त्यो तार चाहिँ कति कति लाने यति हो?
ल है, यसरी गुम्ती पनि सार्ने काम भएको छ। यो बाटो निर्माण कार्य हुँदाखेरि यो गुम्ती यो छेउमा थियो र आज चाहिँ यो ग्यालेक्सी ट्रेनिङ सेन्टरको भाइहरूले यसरी यो गुम्तीलाई सारेर चाहिँ पर व्यवस्थित ठाउँमा चाहिँ पुर्याउनु भएको छ। ल है, आजको बृहत श्रमदान कार्यक्रम अर्थात् यो गोलो खरको बहुभाषिक पाठशाला जाने बाटोको यो ड्रेन निर्माण कार्य आजबाट चाहिँ सम्पन्न भइसकेको छ। बृहत रूपमा श्रमदान भएको छ। नाच्दै र गाउँदै रमाइलो गर्दै ड्रेन निर्माण कार्य सम्पन्न भएको छ। यसरी ड्रेन निर्माण कार्य सम्पन्न भएको छ र बृहत रूपमा चाहिँ यसरी नाचगान पनि भइरहेको छ। यो चाहिँ श्रमदान पछिको बृहत ड्रेन निर्माण कार्य पछिको चाहिँ यो यसरी नृत्य कार्यक्रम भएको छ। सबैजना रमाउँदै रमाउँदै यसरी नाचिरहेको भएको छ। हेर्नुहोला दर्शकवृन्द, धरानमा विकास निर्माण कार्यहरू यसरी हुनेछ। श्रमदान मार्फत सबैजना हाँसी खुसियाली रूपमा चाहिँ श्रमदान गर्नुहुन्छ, विकास निर्माण हुन्छ धरानमा। निकै नै अर्को मानिसकेको छ धरानले। हजुरहरू आएर हेर्नुहोला। बन्द। बृहत श्रमदान पछिको मैदान पछिको चाहिँ यो नृत्य कार्यक्रम साकेला नृत्य भइरहेको छ। सबजना रमाउँदै रमाउँदै नाचिरहनु भएको छ। बेलैमा आजको श्रमदान मार्फत चाहिँ ड्रेन निर्माण कार्य सम्पन्न भइसकेको छ। यो चाहिँ मेयर पार्क रहेको छ। बृहत श्रमदान पछिको चाहिँ आज खाना खाने कार्यक्रम हुँदैछ यहाँनिर।
के भन्छ नाच्ने, कोही के गर्ने, कोही के गर्ने।
ए
अब त्यसै मध्येको कसै कसैले नकारात्मक कुरा लिन्छ भने त्योलाई मैले भन्न खोजेको, त्यो नकारात्मकतिर नगएर अब जसलाई जेमा रुचि लाग्छ, जसरी स्कुलमै हामी के भन्छौँ, निबन्ध प्रतियोगिता राख्छौँ, खेलको राख्छौँ, सङ्गीतको राख्छौँ, विभिन्न गतिविधिहरू राख्छौँ। किन राख्छौँ भने जुन विद्यार्थीलाई जेमा रुचि छ त्यही बहानाले कम्तीमा स्कुल त आओस् त, पढ्न आओस् त। त्यस्तै यो श्रमदानमा पनि विभिन्न विद्याका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ आफ्नो विद्या देखाउँदा कसैलाई होइन यो नगर्दा राम्रो, यो नगर्दा राम्रो, यिनीहरू यही कारणले त्यहाँ उपस्थित हुँदैछ भने त्यो कुराहरूलाई छुट्याउनु पर्ने मेरो बुझाइ छ।
नमस्ते सर, हजुरको नाम भनिदिनु न।
नमस्ते, म धीरेन्द्र शाह सिराहा, सरसफाइ अभियान।
हजुर हजुर है, सिराबाट आएर पनि होइन मेयर साहबको अभियानमा जोडिनु भएको छ, श्रमदान अभियानमा होइन।
हजुर,
अनि कसरी चाहिँ हजुरलाई यहाँ आऊ आऊ लाग्यो यो अभियानमा, बताइदिनु न सर।
होइन, म सरसफाइ अभियानमा लागेको व्यक्ति, धरान पहिलादेखि नै आइराखेको।
हजुर
तर यो श्रमदान जुन खास गरेर यो जुन खास गरेर के भन्छ यो शनिबार हुने ढुङ्गाको अभियान, श्रमको अभियान, अब उहाँको बिहिबार के भन्छ सफाबार, शुक्रबार सुधारबार, शनिबार श्रमबार, त्यस्तै भएकै थिएँ।
हजुर हो हो हजुर हजुर हो हो हजुर
तर यो ड्रेन निर्माणमा यो मेरो पहिलो हो उहाँको, किनकि योबाट एक त सिकाइ पनि हुन्छ कसरी काम गर्नुपर्ने।
हजुर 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 हो हो
अब जीवनमा कहिले पनि ड्रेन बनाउने काम हामीले पनि गरेको थिएन।
हजुर हजुर
अब हाम्रोतिर के भन्छ इँटा जोडेर इँटाले ड्रेनको निर्माण हुन्छ, तर यहाँ के भन्छ यो ढलाई गिटी बालुवालाई लिएर कसरी गर्नुपर्छ भनेर एउटा अध्ययनको लागि पनि, र केही नगरे पनि काम गर्नेहरूसँग रमाउने, काम गर्नेहरूसँग उत्साहवर्धन दिनको लागि के भन्छ हाम्रो उपस्थिति पनि एउटा राम्रै हुन्छ भनेर हामी यो अभियानमा सामेल भयौँ।
हजुर ए हजुर हजुर हो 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 हजुर हजुर। अनि अरूहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ हजुरले?
म सम्पूर्ण देशवासीहरूलाई आग्रह गर्छु, यदि तपाईहरूले आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि बिहानको समयमा यदि मर्निङ वाक गर्नुहुन्छ भने आफू मर्निङ वाक गरेको बाटोमा हप्तामा एक दिन एक घन्टा कम्तीमा वाक गर्नेहरूले यदि फोहोर टिपिदिनुहुन्छ भने तपाईँको बाटो सफा हुन्छ।
हजुर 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 हो, सही
म जिम गर्नेहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँको जिम जुन ठाउँमा छ त्यो एरियामा यदि तपाईँहरूले महिनामा 15 दिनमा एक दिन सबै जिमरहरूले मिलेर त्यो ठाउँ यदि सफा गर्नुहुन्छ भने तपाईँको जिमको ठाउँ राम्रो हुन्छ।
हो, हजुर हो
योगा गर्नेहरूले त्यस्तै गरेर गर्दा हुन्छ, हाइकिङ गर्नेहरूले त्यस्तै गर्दा हुन्छ।
हो
मतलब हाम्रो hiking with cleaning, walking with cleaning, gym with cleaning, yoga with क्लिनिङको कन्सेप्ट यदि नेपालमा आयो भने नेपाल छिटोभन्दा छिटो सफा र सुन्दर हुन्छ र श्रम पनि हुन्छ।
हो हजुर हो हजुर
अब जसरी वाक गर्दै बेलामा यदि तपाईँले निहुरेर यसरी टिप्ने यदि बानी बसाउनुहुन्छ भने कमरको एक्सर्साइज हुन्छ नि त।
हो हो सही कुरा
किन यसरी यसरी गरेर एक्सर्साइज गर्ने, फोहोर उठाउँदाको एक्सर्साइज पनि दुईटा कुरा भयो, एक त एक्सर्साइज पनि भयो र मर्निङ वाक पनि भयो भनेर म सबैलाई भन्छु कि यो टाइपको श्रम जुन समय हामी के भन्छौँ जिममा या एक्सर्साइजमा या वाकिङमा गर्दैछौँ त्यो गरौँ, त्यो अक्सिजन लिनको लागि राम्रै हो।
हो, सही कुरा हो हो सही कुरा हजुर हो हो
तर घर बाहिरको जुन ठाउँ छ, खास गरेर सार्वजनिक ठाउँ, बाटोघाटो, तिनीहरूलाई पनि सफा सुन्दर बनाइदिनको लागि हामी प्रयास गरौँ भनेर म हजुरको माध्यमले सन्देश दिन खोज्छु।
हो हजुर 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 सही कुरा
र श्रम बिना केही छैन। हामी जब बिरामी हुन्छौँ त्यस पछाडि भन्छौँ शरीरलाई श्रम गर्नुपर्छ, रक्तदान गर्नुपर्छ। तर म के भन्छु, कम्तीमा सालमा एकचोटि रक्तदान गरेर मानवीय काम गरौँ।
हजुर
खास गरेर धरानको मान्छेहरूलाई या श्रमदाताहरूलाई म आग्रह गर्छु, एकचोटि सालमा तपाईँहरूले के भन्छ ब्लड ब्याङ्कमा पनि गएर रक्तदान गरेर धरान आउने मान्छेहरूलाई के भन्छ सहज रूपमा रक्त उपलब्ध होस् भनेर त्यसको लागि पनि अभियान गरिदिनु पर्ने आजको आवश्यकता छ।
हो हजुर हो हो
हुन त धरानको ब्लड ब्याङ्क अरू देशभरिको ब्लड ब्याङ्कभन्दा धेरै राम्रो छ, यहाँको कार्यव्यवहार, यहाँको कामको शैली। तर अलिअलि जुन कमी कहिलेकाहीँ हुन्छ, जसरी अहिले नै एबी पोजिटिभ ब्लडको एकदम अभाव छ धरानको ब्लड ब्याङ्कमा।
हजुर सही कुरा
त्यहाँ कम्तीमा एकचोटिमा यदि 10 जना 15 जना गएर दिइहाल्नुहुन्छ भने 10 दिन पछाडि फेरि मान्छेलाई भौतार्नु त पर्दैन नि।
हो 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 सही कुरा
दिन पनि यहीँको मान्छेले दिइराखेको छ, तर भौतारी राख्नुपर्छ 2-4-5 घन्टा। खास गरेर डेलिभरी पेसेन्टहरूलाई एडमिट गर्ने बेलामा यो जुन पीडा हुन्छ नि एबी पोजिटिभहरूको, त्यो हेरेपछि लाग्छ कि मानवताको कमी छ भनेर।
हो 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 सही कुरा। हुन्छ सर, अमूल्य समय दिनुभयो, हजुरलाई धन्यवाद।
धन्यवाद।
हो
ढङ्गबाट बुद्धिजीवीको बाट विकास अगाडि बढेको छ।
हजुर हो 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 हजुर
त्यो कुरोलाई कसैले विरोध नगरिकन विकास गर्ने मनलाई अगाडि बढाउनु होला भन्ने म सबैलाई जानकारी गराउँछु।
हो हो
किनभने त्यो विकास र बुद्धि भने चाहिँ बुद्धिजीवी ढङ्गले अगाडि बढेको कुरालाई चाहिँ सबैले मान्यता गरौँ, मान्यता र चासो ध्यान बढोस् भन्ने म कामना गर्न चाहन्छु है।
हजुर हो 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 हजुर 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 हो हो
हामी भनेको किनभनेदेखि त्यसरी भ्रष्टाचार र अन्य अत्याचार भएको कोलङ्गामा थियौँ।
हजुर हो हो हो
त्यो कोलङ्गाबाट चाहिँ थोरै बुद्धि ज्ञानहरू बुद्धिजीवी व्यक्ति हाम्रो नगरपिता चाहिँ आउनुभयो।
हो
त्यो अरू पनि त्यसमाथि हौसला दिएकोले गर्दा त्यसको हौसला चाहिँ सबैले पाएपछि त्यो हौसलालाई चाहिँ विकास गर्नको लागि ज्ञानहरू पायो।
हो हो
त्यो ज्ञानहरूलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने मेरो सुझाव म भन्न चाहन्छु।
हजुर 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 हो हो
विरोध नगरौँ, तिमी पार्टी त्यो पार्टी भनेर चाहिँ पार्टीका साथीहरू पनि पार्टी नबनाउँ।
हो हो हो
हाम्रो साथी हाम्रो हो, विकास भनेको यो हाम्रो देश हो। हाम्रो देशले विकास गर्नको लागि चाहिँ एकदम सबैजना यो चाइना बन्नको लागि यो विकास गरेर यो कुनै पनि उको लागि होइन, पार्टीको लागि सबै हाम्रो हो भन्न म चाहन्छु र सबैले विकास गर्नुपर्छ भन्ने।
हो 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 हजुर हो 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 हो
अनि विकास गरेर चाहिँ चाइनाको देश जस्तो एउटा सानो एउटा नमुना देश बन्नको लागि, नमुना बन्नको लागि सबै बुद्धिजीवी ज्ञानी भएर अगाडि बढौँ भन्ने म कामना गर्न चाहन्छु।
हजुर हजुर
र भ्रष्टाचार गर्न, अन्य अत्याचार गर्न नगरौँ।
हो हो
भ्रष्टाचार गरेको कुनै पनि यहाँ कोही आफ्नो घर जग्गा बेच्ने छ, त्यो आफ्नो घर जग्गा बेच्ने मान्छेहरू पनि त्यो मान्छेलाई ल्याएर गरेको छ, त्यसको पनि भ्रष्टाचार नगरोस्। त्यसलाई चाहिँ छातीमा है मैले यस्तो पाप गरेको छु, यस्तो पाप गरेँ, उसले पनि दुःख गरेर दुःख थियो, मेरो काम अगाडि बढाउनुको लागि ऊ आएको हो भनेदेखि उसलाई मैले सेवा गर्नु त त्यो हो ठुलो श्रम भनेर चाहिँ उसले उनीहरूले पनि बुझ्नु सक्यो, त्यो व्यक्तिले पनि बुझ्नु सक्यो, त्यो मान्छेले सबैले बुझेर त्यसको लागि मैले विकास मेरो इमान्दार अगाडि बढाउँछु भन्ने चासोहरू सबैले एक होस् भन्ने म घोषणा गर्न चाहन्छु।
हजुर हजुर सही कुरा हो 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 हो, हजुर हजुर, हो हो, हजुर, हो
एक अर्कालाई मारेर, एक अर्कालाई चाहिँ छुट्याएर, एक अर्कालाई ढाडछल गरेर त्यो काम गरेन भोलिको दिन हामीले त्यो काम पाउनु गाह्रो पर्छ। त्यो कारण त्यो विकासकै लागि नै सबै रहस्यको लागि लागि पर्नुपर्छ।
हो, सही कुरा, सही, हो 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 हो
ढाडछल नगरिकन, भ्रष्टाचार नगरिकन एकदम इमान्दारीको बाटोलाई पछ्याएर गयौँ भने देशमा चाहिँ चाइनाभन्दा है, चाइनाभन्दा चाहिँ थोरै भए पनि एउटा देश बनोस् भन्ने मान्यता सुझाव म उजागर गर्न चाहन्छु।
हो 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 हो, हजुर, हुन्छ, हजुर, हजुरको नाम हुन्छ, हजुरको नाम पनि भनिदिनु न।
मेरो घोषणा यही हस्। मेरो शुभ नाम चन्द्र राई, धरान 13, अम्बर बस्ती सुविधा मार्ग, त्यही भन्छु।
हजुर, हुन्छ, हस्, धन्यवाद। हजुर, हुन्छ, हस् हस् हस्।
हस्।
दायाँ र बायाँ तिम्रै छ छाया, जहीँ साथैमा मेरो गर्छु नि